प्रधानमन्त्रीमा अगाडि आएका र सम्भावित प्रधानमन्त्री हुने भनेका अब अहिलेको परिस्थितिमा सबै प्रधानमन्त्री हुन लायक व्यक्ति मध्येमा केपी शर्मा ओलीकै ग्रह बलियो छ। 17 सालपछिको जुन महेन्द्रले देशलाई केही गर्न चाहेका थिए त्यस्तै 77 सालको सेरोफेरोको केपी ओली विशेष हुन्। अहिले यसबेला मैले के देखेको थिएँ भने शेरबहादुर देउवाको जुन कुरा आइरहेको छ, यदि यी तिनवटा पार्टी मिल्ने हो भने शेरबहादुर देउवा प्रधानमन्त्री हुने निश्चित हो। उनको राजनीतिमा बारम्बार उच्च ठाउँमा पुग्ने, धेरैचोटि प्रधानमन्त्री बन्ने हाम्रै गुरुहरूले बोल्नु भएको त्यो कुराहरू सत्य नै हो। तर यति गर्दा गर्दै अहिलेको परिस्थितिमा 2077 सालको माघपछि 78को असारभित्रको जुन समय उहाँको एउटा राजनीति समय आएछ। अझै पनि 3 महिना शेरबहादुर देउवाको लागि राजनीतिको सबैभन्दा अगाडि जिम्मेवारी पाउने खालको परिस्थितिको ग्रह हो। त राजाको राज्य प्राप्तिको योग चलिरहेको छ भनेर मैले बारम्बार भनेको हुनाले त्यही अनुसार यो 77 सालमा पनि राजाको बारेमा राजा आऊ, एउटा देशको बचाउ अथवा संरक्षण गर भन्ने आवाज पनि आए, आन्दोलन पनि भए। भदौभित्रको जुन समय भने नि मैले, भदौभित्रको समय 75को भदौदेखि 78को भदौ 3 वर्षभित्रको समय राजा ज्ञानेन्द्रको राज्य प्राप्ति।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि ज्योतिष पण्डित सोमप्रसाद नेपालजी हुनुहुन्छ। विशेषतः 2078 साल सुरु हुँदै गर्दाखेरि यो 78 साल नेपालको राजनीतिमा कस्तो रहन्छ, नेपालको राजनीतिमा यो 78 सालमा के कस्ता परिस्थितिहरू अगाडि आउँछन्, यो विषयमा कुराकानी गर्नेछौँ ज्योतिषशास्त्रीय दृष्टिकोणबाट। र 2077 सालको कुरा गर्दाखेरि 77 सालमा विभिन्न किसिमका राजनीतिक घटना परिघटनाहरू अगाडि बढिरहँदा त्यसको प्रभाव 78 सालमा कस्तो किसिमको रहन्छ, कायम रहन्छ अथवा चाहिँ कसरी अगाडि बढ्छ, यो विषयमा कुराकानी गर्नेछौँ। सँगसँगै 78 सालमा कुन राशिको लागि चाहिँ कतिको फाइदाजनक छ अथवा चाहिँ कुन राशिलाई लाभ मिल्नेछ, कुन राशिलाई चाहिँ लाभ मिल्ने छैन, यो विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा।
धन्यवाद यहाँको मिडियालाई पनि। र आज 2078 सालको पूर्व सन्ध्यामा जुन लाग्दै गरेको छ, यसमा हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू स्वदेश विदेशमा रहनुभएका जति हुनुहुन्छ सबैलाई नववर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना। 2078 साल हामी सबैको लागि मङ्गलमय वर्ष रहोस्। म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल, मेरो फोन नम्बर 9849326717 हो। ज्योतिषको बारेमा मैले जे जति कुराहरू बताउँछु शास्त्रीय सिद्धान्त अनुसार, शास्त्रीय विधि अनुसार, हाम्रो चलन अनुसार, हामीले बुझेको मान्यता अनुसार मैले बोलिरहेको हुन्छु। मैले कुनै किसिमको ज्योतिष शास्त्रलाई अनास्था हुने किसिमको, ज्योतिषीहरू केही होइनन् भन्ने खालको जुन एउटा बुझाइ हुन्छ त्यो बुझाइ नहोस् भन्नका निमित्त म सजग भएकै छु।
यो 78 साल राजनीतिक रूपमा चाहिँ कस्तो रहेको छ, कसरी अगाडि बढ्छ, ज्योतिषशास्त्रीय दृष्टिकोणले के भन्छ?
हजुर, पहिले सुरुमा 78 सालमा राजा को छन् भन्ने हुन्छ। हाम्रो विश्वमा भनेको पहिले सुरुमा धेरै देशमा राजै राजा हुन्थे, आज कम देशमा राजा छन्। तर राजाको महत्त्व एउटा हाम्रो व्याकरण सिद्धान्तले, ज्योतिषशास्त्रले, हाम्रो प्रचलनमा हामीले देखेको, भोगेको, सुनेको यो हिसाबमा राजाको एउटा महत्त्व हुन्छ, त्यो महत्त्व विशेष हुन्छ। जस्तै ग्रहका राजा सूर्य भन्छौँ, अनि त्यसपछि प्रत्येक वर्ष वर्षका राजा हुन्छन्। 78 सालको राजा को हुन् त भन्दा मङ्गल हुन्। हेर्नुहोस् है, मङ्गल को हुन् भन्दाखेरि एउटा राज्यमा भनेको सबभन्दा पहिले राज्यमा कति कुराहरू चाहिँ विशेष रूपमा रहन्छन् त भन्दा जस्तै राजा हुन्छन्, त्यो सूर्यलाई भनिन्छ, रानी हुन्छन् त्यो चन्द्रमालाई भनिन्छ, अनि बुध भनेको राजकुमार हुन्छ उत्तराधिकारी, त्यसलाई भनेको बुधलाई भनिन्छ, अनि सेनापति हुन्छ देशको संरक्षण गर्ने त्यो राजाको सिपाही, त्यसलाई मङ्गल भनिन्छ। त्यसपछि भनेको अनि धार्मिक गुरु भनेको न्याय क्षेत्र हेर्ने न्यायाधीश भनेको बृहस्पतिलाई भनिन्छ, अनि आर्थिक क्षेत्र भनेको हेर्ने भनेको अर्थ मन्त्रालय हेर्ने भनेको शुक्र भनिन्छ, अनि त्यसपछि भनेको जुन देशको लागि सेवा गर्ने कर्मचारीहरू, देशका प्रहरीहरू जे जति हुन्छन् तिनीहरू शनिलाई मानिन्छ र अनि एउटा विज्ञानको ग्रह राहुलाई र केतुलाई मानिन्छ। यस्तो हिसाबले भनेको यी 9 ग्रहको पनि एउटा राज्य स्थानमा भनेका परिस्थिति भनेको कुन ग्रहले के दिन्छ भन्ने कुराहरू हामीले ज्योतिषशास्त्रबाट व्याख्या र विश्लेषण गर्दछौँ। र 78 सालको राजा को हुन् त भन्दा मङ्गल। मङ्गल को हो? सेनापति ग्रह हो। सेनापति भन्ने बित्तिकै सेनामा के हुन्छ, प्रहरीमा के हुन्छ, अनुशासन हुन्छ, अलिकति कडाइ हुन्छ। त्यस कारणले गर्दा 78 साल कस्तो हुन्छ?
बदमासी मान्छेको लागि दण्डनीय हुन्छ र एउटा देशलाई भनेको कसैले पनि देशलाई बिगार्ने परिस्थिति, त्यो परिस्थितिमा हुने कुरा जुन हुन्छ त्यसलाई सुरक्षा निकायले ध्यानपूर्वक हेरेको हुन्छ, सुरक्षा दिएको हुन्छ, संरक्षण दिएको हुन्छ। त्यस कारणले गर्दा 78 साल भनेको राम्रोमा भनेको देशलाई कसैले नराम्रो गर्न पाउने परिस्थिति बन्न सक्दैन, ती दण्डनीय हुन्छन् भने अब त्यसपछि अब अर्को पाटो के हुन्छ भने मङ्गलको विशेषता के हो त भन्दा थोरै यो भनेको आगोसँग सम्बन्ध हुन्छ, जस्तो अग्नि भए, त्यसपछि चोटपटकसँग यसको सम्बन्ध हुन्छ, अलिकति कम वर्षा मानिन्छ यसलाई, त्यसपछि करेन्टसँग डर हुन्छ र चोर डाकाहरूको उपस्थिति बढ्न खोज्छ, तर पनि के भन्छ भने राज्य बलियो भएको हुनाले तिनीहरूको चाहिँ हतोत्साह ती व्यक्ति हुन्छन्। त्यस कारणले गर्दा 78 साल भनेको एउटा बलियो वर्ष, अनुशासित वर्ष, बदमासीको लागि त्राइमाम हुने वर्ष भनेर मैले मेरो तर्फबाट व्याख्या र विश्लेषण गर्दै आएको छु।
जस्तो मङ्गलको प्रभाव रहन्छ भनेर भनिरहँदाखेरि 78 सालमा जस्तो केही समय अगाडि पनि कुरा उठ्थ्यो, बेला बखतमा कुरा उठिरहन्छ होइन, सैनिक शासनको कुरा, जस्तो तपाईँले अनुशासनको कुरा जोडिरहँदाखेरि चाहिँ त्यस्तो किसिमको सम्भावना रहन्छ।
के हुन्छ भने देशलाई कुनै पनि विदेशी शक्तिले अथवा स्वदेशी जो नेपालको हितमा काम गर्दैनन्, यहाँको राजनीतिमा अस्थिरता मचाउँछन्, नेपालप्रति माया गर्दैनन्, विदेशीको इच्छा उसको इन्ट्रेस्टमा काम गर्छन्, त्यस्ता व्यक्तिले यो देशलाई यो वर्षमा भनेको बर्बाद पार्न चाहँदैनन्। यसको पछाडि भनेको राजनीतिक बलियो हुन्छ र भनेको सेना, प्रहरी, सशस्त्र आदि गरेका जुन सुरक्षा निकाय हुन्छन्, यी निकाय भनेको बलवान हुन्छन्, त्यस्ता व्यक्तिले केही गर्न सक्दैन। त्यस कारणले गर्दा 78 साल भनेको बलियो वर्ष भनेर मैले यो रूपमा मानेको हुँ।
यो बिचमा चाहिँ सत्ता समीकरणको कुराहरू अहिले अगाडि आइरहेका छन्, यसमा कसको ग्रह चाहिँ बलियो देखिन्छ? अहिले जुन पात्रहरू नेताहरू अगाडि जुन नाम आइरहेका छन्।
हजुर हो, हजुरले ठिक प्रश्न गर्नुभयो। यसमा के छ भने अहिले प्रधानमन्त्रीमा अगाडि आएका र सम्भावित प्रधानमन्त्री हुने भनेका अब अहिलेको परिस्थितिमा सबै प्रधानमन्त्री हुन लायक व्यक्ति मध्येमा केपी शर्मा ओलीकै ग्रह बलियो छ। यदि बलियो थिएन भने हेर्नुहोस् त, अस्ति एकचोटि कुनै पार्टीको अध्यक्ष भइसकेका थिए। यदि यो 23 गतेको फैसला हुँदैन थियो भने केपी ओलीको हालत के बनाउन खोजेका थिए यिनीहरूले। कोही व्यक्ति भनेको संसदीय दलको नेता भएर प्रधानमन्त्री बन्नका लागि कोट सुरुवाल तयारी पारेर बसिसकेका थिए। यो परिस्थितिमा केपी ओलीको कुण्डली बलियो थिएन भने तपाईँले मान्नुहोला 23 गतेको जुन फैसला छ त्यसले कसरी राजनीति उलटपुलट भयो। त्यस कारणले गर्दा केपी ओलीलाई जसरी पनि उनले देशको लागि केही गर्न चाहेका छन्। म केपी ओलीको कुनै पार्टीको व्यक्ति र कुनै त्यसको भक्त होइन, तर के हुन्छ भने अहिलेको राजनीतिका नेताहरूमा मैले के भन्ने गरेको छु भने 17 सालपछिको जुन महेन्द्रले देशलाई केही गर्न चाहेका थिए त्यस्तै 77 सालको सेरोफेरोको केपी ओली विशेष हुन्। कुनै समयमा प्रचण्ड राजनीतिको एउटा चर्चाको अग्रभागमा रहन्थे भने अबको चर्चाको अग्रभागमा र देशको जिम्मेवारी सबैभन्दा बढी केपी शर्मा ओलीलाई नै रहन्छ। अरू व्यक्तिको त्यो किसिमको कुण्डली छैन, त्यो समय छैन। अहिले यस बेला मैले के देखेको थिएँ भने शेरबहादुर देउवाको जुन कुरा आइरहेको छ, यदि तिनवटा पार्टी मिल्ने हो भने शेरबहादुर देउवा प्रधानमन्त्री हुने निश्चित हो, तर उनको ग्रह के छ त भन्ने कुरा आयो है। हामीले बोल्ने त ज्योतिषीय पाठमा त ग्रहको कुरा, उनको के रहेछ भने हो उनको राजनीतिमा बारम्बार उच्च ठाउँमा पुग्ने, धेरैचोटि प्रधानमन्त्री बन्ने हाम्रै गुरुहरूले बोल्नु भएको त्यो कुराहरू सत्य नै हो। तर यति गर्दा गर्दै अहिलेको परिस्थितिमा 2077 सालको माघपछि 78को असारभित्रको जुन समय उहाँको एउटा राजनीति समय आएछ। राजनीति समय आएको हुनाले त अब उहाँलाई बारम्बार भनेको हाम्रा क्रान्तिकारी नेताहरू पनि गएर हजुर प्रधानमन्त्री बनिदिनुहोस् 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 भन्छन्, किनभने समय नआएको भए त हुँदैन।
हो,
त्यस कारणले गर्दा यो माघ पछिको समय उहाँलाई सुरु भएछ, एउटा राजनीतिको अग्रभागमा आउने, एउटा उच्च ठाउँमा पुग्ने समय आएको रहेछ। त्यो असारसम्म त्यसको समय भएको हुनाले आज हामी चैतको अन्तिम दिनमा बोल्दैछौँ। अझै पनि 3 महिना शेरबहादुर देउवाको लागि राजनीतिको सबैभन्दा अगाडि जिम्मेवारी पाउने खालको परिस्थितिको ग्रह हो। तर त्यति हुँदाहुँदै केतु त्यो मैले सम्भावित भनेको हो, त्यो योग भएको हुनाले जब त्यो माघ पछिको समय असारसम्म भने नि त्यो समय भएको हुनाले त अहिले उहाँलाई नि प्रधानमन्त्रीको यदि तिनवटा पार्टीले सहमति गर्ने हो भने त तुरन्त उहाँ भोलि प्रधानमन्त्री बन्ने परिस्थिति हुन्छ।
3 महिनाभित्र प्रधानमन्त्री बन्न सक्छन् ज्योतिषशास्त्रीय दृष्टिकोणले त्यो भन्छ, योग छ।
त्यस कारणले गर्दा तर उहाँको, तर भन्ने मैले शब्द प्रयोग गर्छु, तर उहाँको केतुमा सूर्यको अन्तर्दशा समय भएको हुनाले त्यो भनेको चाहिँ जसरी सूर्यमा मङ्गलको अन्तर्दशा भएको भएदेखि उहाँलाई म 79% यो समय ठिक हो भन्थेँ, तर केतुमा सूर्यको अन्तर्दशा भएको हुनाले यो सामान्य मात्र हो।
सामान्य मान्नु होला। सामान्यमा भनेको के हुन्छ भने घुमिफिरी अहिलेको परिस्थितिमा सबभन्दा बलियो त केपी शर्मा ओलीकै छ। आज सबै मिलेर उनलाई चाहिँ केही साइड लगाए भने पनि उनी बिनाको यो नेपालको राजनीति चल्न सक्दैन। भविष्य पनि उनको छ, आजको वर्तमान पनि उनैको छ। त्यस कारणले गर्दा एउटा तुलामा हालेर हेर्ने हो भने प्रचण्डको, माधव कुमारको, शेरबहादुरको, जुन यो मधेस दलका नेताहरूको जति जतिको अहिलेको राजनीतिमा भाग्य र कर्मका कुरा छन् त्यसमध्येमा सबैभन्दा बढी बलवान भएको चाहिँ केपी शर्मा ओलीकै हो।
अब जस्तो तपाईँले यसभन्दा अगाडिको अन्तर्वार्तामा भन्नुभएको थियो मुद्दा मामिलाहरू पर्छन्, माधव प्रचण्ड लगायतको नामै लिनुभएको थियो नि यहाँले, त्यो फाइलहरू अख्तियारका विभिन्न किसिमका फाइलहरू पनि खोल्ने, त्यो 78 सालमा के छ सम्भावना?
हजुर, के हुन्छ भनेदेखि कुनै पनि व्यक्तिले एउटा राज्य भनेको विशेष रूपमा केपी शर्मा ओलीले जुन किसिमको एउटा विकास गरिरहेको छ है, विकास के हुँदो रहेछ भने हामी सहर बजारमा बसेर सरकारको विरोध गर्नेहरूले विकास देख्दा रहन्छौँ। तर म पनि गाउँमा पुगेर आएको हुँ। गाउँठाउँमा गएर अहिले हेर्ने हो भने प्रत्येक गाविसमा भनेको प्रत्येक ठाउँमा भनेको सडक पुगेकै छ, खानेपानी पुगेको छ, बत्ती पुगेको छ। विकासका पूर्वाधार भनेको यिनै हुन्। त्यस कारणले गर्दाखेरि सबै व्यक्ति भनेको विकास भएकै छ। यो केपी शर्मा ओलीलाई जस दिनुपर्दछ, किनभने उनको समयमा केही पनि होइन भनेर भन्नेहरू विरोधी मात्र हुन्। गाउँठाउँमा गएर तिनीहरूले हेरे हुन्छ, चाहे कुनै पनि पार्टीका व्यक्तिले केपी शर्मा ओलीलाई उसले केही पनि गरेन भन्नु हुँदा हो। के भने विकासको लागि भनेको एउटा तथ्याङ्क हुन्छ नि, तथ्याङ्क अलिकति 19-20 होला, त्यसमा अलग कुरा हो, त्यो हामी त्यसको विशेष विज्ञता पनि होइन। तर के हुन्छ भने विकास भनेको भइरहेकै छ, देशलाई भनेको एउटा संरक्षण दिइरहेकै छ र विदेशीसँग टक्कर गर्न सक्ने केपी शर्मा ओली किन हुन् भने भारतीय प्रधानमन्त्री मोदीलाई पनि उनले के भन्न सकेका थिए भने तपाईँको देश ठुलो छ, क्षेत्रफलमा तलमाथि हामी हुँला, तर एउटा के छ भनेदेखि प्रधानमन्त्रीको हिसाबमा एउटा राज्यको हिसाबमा भनेको तपाईँ र म बराबरी हौँ, चाहे अमेरिका होस्, चाहे चिन होस्, चाहे बेलायत होस्, रसिया होस्, जहाँसुकै होस्, त्यो भनेको एउटा बराबरी हुन्छ त्यो हैसियतमा भने। तर के छ भने क्षेत्रफल तलमाथि हुनसक्छ। त्यस कारणले गर्दा ठुलो क्षेत्रफल भएका व्यक्तिले सानो क्षेत्रफल भएका व्यक्तिलाई हेप्न पाइँदैन भनेर यसरी बोल्न सक्ने व्यक्ति, यो सामर्थ्य भएको व्यक्ति 17 सालपछिको जुन महेन्द्र हुन्, 77 सालको सेरोफेरोका केपी शर्मा ओली हुन्, उनलाई भनेको यो राजनीतिबाट पर पार्नु भनेको सायद नेपालको भाग्य र भविष्यको लागि अथवा नेपालको हितमा भने चाहिँ पटक्कै हुँदैन हो, सबैले बुझेको हुँदैन। माधवका पक्षका व्यक्तिहरूले केपी शर्मा ओलीलाई नराम्रो देख्छन्, प्रचण्डका व्यक्तिले नराम्रो देख्छन्, र राजातर्फका व्यक्तिले नराम्रो देख्लान् अथवा अरू मधेसवादी व्यक्तिहरूले नराम्रो देख्लान्। तर मोटामोटी भनेको साँच्चै छातीमा हात राखेर नेपालको विकास र संरक्षण भएको छ कि छैन, केपी शर्मा ओलीले नेपालको अहितमा के काम गरे भन्ने कुरा हेर्ने हो भने सबभन्दा बढी भनेको उनी शिखरको चर्चामा पनि छन् र उनले केही गरेका छन्। यो गरेका कुरालाई चाहिँ हामीले नराम्रो देख्नु भनेको चाहिँ हामी कृतज्ञ हुनु हो, गरेका व्यक्तिको कृतज्ञता ज्ञापन गर्नै पर्छ।
अब त्यो मैले अख्तियारको कुराहरू गरेको थिएँ, पुराना फाइलहरूको कुरा।
हजुर, अख्तियारको हो, अख्तियारको कुरा के हुन्छ भने कुनै पनि व्यक्तिले अति गर्यो भने है, तपाईँको छिमेकीले तपाईँलाई अलिकति गल्ती छिमेकीको गरेको छ, तर तपाईँलाई भनेको अति नै दुःख दिन थाल्यो भने तपाईँले त्यो जुन गल्ती गरेको छिमेकी हुन्छ नि त्यसलाई लगेर ठाउँमा ठिक पार्न सक्नुहुन्छ। तर उसले के छ भनेदेखि अब आफ्नो अगाडि केही बढेन, केही पनि गरेन भने आखिर गल्ती सबैको आफ्नो आफ्नो ठाउँमा भएको हुन्छ, त्यो उनीहरूले भइगयो नि त भन्ने हो। नभएदेखि अहिले यस बेला त्यो फाइल बढाउने हो भने प्रचण्डको के हालत हुन्छ, चाहे भनौँ यो गौर हत्याकाण्ड गराउने उपेन्द्र यादव, उनी राजनीतिमा कसरी हुन्थे कि जेलको कुन ठाउँमा हुन्थे, जसरी के भनेदेखि आलमले एउटा अपराध गरे आज जेलमा छन् र रेशम चौधरी जेलमा छन्। त्यस कारणले गर्दा एउटा अपराध गर्ने व्यक्तिलाई कुनै न कुनै समय त अगाडि बढ्छ नि। के हुन्छ भने सम्भावित भनेको व्यक्तिले अति गर्यो भने त्यो ठाउँ पनि छ है भनेर हामीले भनेको सम्बन्धित व्यक्तिलाई सचेत गराएका हौँ। किनभने आजको भोलि फलानु व्यक्ति प्रचण्ड भनेको त्यो उसमा परेर आजै जेल पर्छन् भनेर हामीले ठोकुवा गरेको छैन। त्यस कारणले गर्दा अति गरे भने, अहितमा गरे भने राज्य भनेको त्यो हिसाबमा चाहिँ कडा हुनसक्छ र त्यो ठाउँ भनेको उहाँको चाहिँ अलिक गल्तीको ठाउँ छ, त्यो ठाउँ कुनै पनि बेला घाँटीको तरबार बन्न सक्छ। यो कुरा हामीले सम्बन्धित व्यक्तिलाई अति नगर है भन्न खोजेको हो।
यो बिचमा पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण कुम्भ मेलामा शाही स्नान गरेको विषय पनि चर्चामा छ। 78 सालमा के देखिन्छ राजाको जुन उपस्थिति यतिखेर भारतले विश्व हिन्दू सम्राट मानेर जुन किसिमको सम्मानसहित कार्यक्रम सम्पन्न गरिसकेको अहिलेको अवस्था छ नि, 78 सालमा के छ अवस्था? राजावादीहरू त अब 78 सालभित्र हामी सुरुवाती महिनामा नै राजसंस्था फर्किन्छ भन्न थालिसके, त्यो दावा प्रस्तुत गर्न थालिसके। ज्योतिषशास्त्रले के भन्छ?
अब के छ भने मैले 2075 सालको भविष्यवाणी गर्दै गर्दाखेरि त्यही बेलादेखि राजा ज्ञानेन्द्रको बारेमा मैले बारम्बार बताउँदै आएको छु। उहाँको के हो भनेदेखि मीन लग्न भएको व्यक्ति, राज्यको ग्रह भनेको धान्यको समय, धान्य भनेको बृहस्पति हुन्, त्यसको समय चल्दैछ। अन्तर्राष्ट्रिय कूटनीतिको माध्यमबाट, त्यसपछि स्वदेशमा कूटनीतिको माध्यमबाट, बुद्धि विवेकबाट उहाँको शक्ति आर्जना भएर एकचोटि राज्य प्राप्तिको समय भएको छ है ज्ञानेन्द्र सरकारको भनेर मैले बारम्बार 75देखि आजसम्म बोल्दैछु। 78को कतिसम्म भन्दा भदौको 22 गतेसम्म मैले यो 3 वर्षको जुन अवधि बोल्दै गएँ। त्यसपछि गएर त्यहाँदेखि उताको जुन समय छ भ्रामरीको समय भन्छ। कुनै पनि राजनीति गर्ने व्यक्ति वा राजा महाराजाहरूको पनि दशम भावमा मङ्गलको सम्बन्ध जब बन्छ त्यो बेला भनेको राज्य प्राप्ति हुन्छ। त्यस कारणले गर्दा 78 सालको माघ पछिका 4 वर्ष पनि उहाँलाई सम्भावित वर्ष छन् भने अहिले तत्काल मैले जुन बोल्दै गरेको 3 वर्ष हो, 3 वर्षको समय भदौसम्म छ। त्यस कारणले गर्दा त राजाको राज्य प्राप्तिको योग चलिरहेको छ भनेर मैले बारम्बार भनेको हुनाले त्यही अनुसार यो 77 सालमा पनि राजाको बारेमा राजा आऊ, एउटा देशको बचाउ अथवा संरक्षण गर भन्ने आवाज पनि आए, आन्दोलन पनि भए, उनको आवश्यकताको महसुस पनि भयो। त्यस कारणले गर्दाखेरि मैले जे बोल्दै गरेको थिएँ, गरेको कुरा पहिले भनेको 75-76 सालतिर बोल्दै गर्दाखेरि अब यो गुरुहरू बोल्दै गर्छन्, त्यो सम्भावना कहाँ छ र, अब कहाँबाट कहाँ पुगिसकेको कुरा के हुन्थ्यो र भनेर भन्थे। भरे पछाडि आखिर यही समय हामीले बोलेकै समयमा, मैले बोलेकै समयमा ती कुराहरूको चर्चा चलिरहेको छ। त्यसपछि कूटनीतिक माध्यमबाट ती वार्ताहरू भइरहेका छन्। त्यस कारणले गर्दा उहाँको सम्भावना भनेको मैले बारम्बार बोलेको हुनाले यसलाई फेरि मैले धेरै भनिरहनु पर्दैन, त्यो सम्भावनाको समय चलिरहेको छ राजा ज्ञानेन्द्रको
अब त्यो राज संस्थाको रूपमा आउने हो भने राजा ज्ञानेन्द्र मार्फत नै आउने हो, फर्किने हो।
हो। त्यो निश्चित हो, निश्चित हो, किनभने सम्बन्धित
विभिन्न विषयवस्तुहरू उठाइन्छन्, जस्तो हिमानीको कुरा गरिन्छ, हृदयेन्द्रको कुरा गरिन्छ नि, त्यो सम्भव छैन।
यो पछिको लागि त हृदयेन्द्रको कुण्डली ठिक छ भनेर मैले बोलेकै छु होइन, अरू गुरुहरूले पनि बोल्नु भएको छ। तर अहिले तत्काल भन्यो भने अहिले ज्ञानेन्द्र सरकारकै समय पहिले सुरु हुन्छ, त्यसपछि हुनसक्छ, त्यसपछि उत्तराधिकारी को हुन्छ त भन्दा एकैचोटि ज्ञानेन्द्र सरकारबाट हुन सक्ला, हृदयेन्द्रमा पुग्ला वा अर्को व्यक्तिमा होला, त्यो अलग कुरा हो। तर के छ भने पहिले सम्भावना हुने भनेको त ज्ञानेन्द्र सरकारकै हो।
78 साल भदौ महिना
भदौभित्रको जुन समय भने नि मैले, भदौभित्रको समय 75को भदौदेखि 78को भदौ 3 वर्षभित्रको समय राजा ज्ञानेन्द्रको राज्य प्राप्तिको योग हो भनेर मैले बताएको हुनाले त्यही कुरा भनेको स्वदेशमा विदेशमा त्यसको चर्चा भएको छ। हामीलाई के हुन्छ भने हामी तिनवटा आँखा भएका शिवजी होइनौँ। ज्योतिष शास्त्रलाई हामीले बुझेर सम्बन्धित व्यक्तिको कुण्डली हेरेर त्यसपछि यो व्यक्तिको यसो हुन्छ भनेर भन्छौँ। जस्तो यो फैसला जुन 23 गतेको आयो नि, त्यो आउनुभन्दा 1.5 महिना पहिले मैले माधव कुमार नेपाललाई दशा लाग्यो, यिनलाई राहुको समय लाग्यो भनेको थिएँ।
हो।
आखिर हेर्नु होला दशा कसरी लाग्दो रहेछ, उनी आज कुन हालतमा छन्। त्यस कारणले गर्दाखेरि जे कुरा म बोल्दैछु, बोलेको कुरा म भगवान् पशुपतिनाथसँग प्रार्थना गर्छु, प्रभु म अन्यथा म बोल्दिनँ। ज्योतिषशास्त्रमा विवाद हुने कुरा, ज्योतिषशास्त्रलाई अनास्था हुने कुरा, ज्योतिषीहरूलाई अलिकति अनास्था हुने कुरा म गर्दिनँ भन्ने मेरो यो सोच छ। त्यही बमोजिम म चलिरहेको छु। ज्योतिषी गुरुहरूले पनि मेरा कुराहरूलाई अन्यथा लिनु पनि पर्दैन, अरूले लिनु पनि पर्दैन। जे कुरा मैले बुझेको छु ज्योतिषशास्त्रको सम्बन्धित व्यक्तिको कुण्डली चिना भाग्य भविष्य हेरेर मैले बोलिरहेको छु। यसमा आजसम्म कुनै किसिमको फरक पर्न मैले दिएको छैन। मैले भनिहालेँ हामी साक्षात् शिवजी होइनौँ, तर के भने ज्योतिषशास्त्रको सम्भावना जुन कुरा हामीले भन्छौँ, मैले बोलिरहेको छु, ती सम्भावना कुरा भने आज 99% भइरहेकै छन्। यसमा म भगवान्लाई नै धन्यवाद दिन्छु, किनभने म त केही होइन, भगवान्ले मलाई एउटा बोलीमा मेरो बाणीमा आएर बसिदिनु भयो भने, मेरा कुरालाई सफलता बनाइदिनु भयो भने उहाँलाई नै मैले धन्यवाद दिनुपर्छ। त्यस कारणले गर्दा बोलेका कुरा जे बोलिएको छ शास्त्र सम्मत बोलिएको छ।
हुन्छ, अब अन्तिम अन्तिमतिर पनि छौँ। राशिफलको बारेमा अलिकति छोटकरी बताइदिनु होला।
अब राशिफलको बारेमा के छ भने 2078 साल विशेष गरेर के छ भनेदेखि जस्तो यो मेष राशि भएका व्यक्तिहरूलाई मेष राशिको अहिले एकादश भावमा बृहस्पति छन्। हेर्नुहोस् है, हामीले राशिफल भन्दाखेरि दुईटा पाटोबाट भन्छौँ, एउटा बृहस्पतिबाट एउटा शनिबाट। त्यस कारणले गर्दा लाभस्थानमा बृहस्पति छन्, मान सम्मान पाउने योग हुन्छ, कर्मको योग हुन्छ। मेष राशिको राम्रो, वृष राशिको कर्म प्राप्तिको योग हुन्छ। विशेष रूपमा पछि भनौँला, अहिले छोटो रूपमा भनौँ है त।
एकदमै
मिथुन राशिको भाग्यमा बृहस्पति गए अबका 3 वर्ष भाग्यको लागि राम्रो हुन्छ भने अढैया शनि छ, शनिबार शनि शान्ति गर्नुहोला। अढैया शनिले अलिकति कुनै पनि झमेला दिन सक्छ। मिथुन राशिको मध्यम वर्ष रहेको छ, अबका 3 वर्ष भाग्यको लागि अलिकति राम्रै बन्ने हुन्छ।
त्यसपछि कर्कट राशि, आठौँ बृहस्पति छन्, मध्यम वर्ष मात्र मानिएको हुन्छ। त्यस कारणले गर्दा आठौँ बृहस्पति, सातौँ शनि, यस्तोलाई भनेको विशेष रूपमा राम्रो वर्ष भनेर अलि मान्न सकिँदैन। राम्रो वर्ष भनेको 2078 सालको सिंह राशिको। हेर्नुहोस् है, सिंह राशि यो 12 राशि मध्येमा सबैभन्दा राम्रो राशि 78 सालमा सिंह राशि पर्छ। किनभने सातौँ बृहस्पति हुन्छन्, छैटौँ शनि हुन्छन्। सातौँ बृहस्पतिले राजमान भन्छ, छैटौँ शनिले सुख दिन्छ। त्यस कारणले गर्दा सबभन्दा राम्रो भनेको सिंह राशि हो। त्यसपछि कन्या राशिको कुरा आए। कन्या राशिमा विशेष गरेर कन्या राशिको लागि पुत्र सुख भन्छ शनिको माध्यमबाट, अनि छैटौँमा बृहस्पति भएको हुनाले शोकम भन्छ, आफन्तमा अथवा आफ्नो नाता पर्नेमा कुनै शोक पर्न सक्छ। कन्या राशिको सामान्य वर्ष भयो। त्यसपछि तुला राशि, तुला राशिको राम्रो भनेको एउटा बाणी आर्थिक हिसाबमा राम्रो हुन्छ तुला राशिलाई भने अढैया शनि छ। त्यस कारणले गर्दाखेरि बृहस्पतिको पाटोबाट सुख शान्ति हुने, शनिको पाटोबाट अलिकति केही झमेला पर्न सक्ने हुनाले तुला राशि मध्यम राशि मानिन्छ। त्यसपछि वृश्चिक राशि भयो। वृश्चिक राशिको समय पनि अहिले 7.5 नभए तापनि बृहस्पति र शनिको सामान्य समय छ। त्यस कारणले गर्दा वृश्चिक राशि भएका व्यक्तिलाई विशेष पनि भनिँदैन र अति नराम्रो पनि भनिँदैन, यो सामान्य वर्ष मानिएको छ। त्यहाँबाट धनु राशि छ। धनु राशिको कुरामा विशेष गरेर 7.5 शनि पनि छ। धनु राशिलाई यो 78 साल भनेको विशेष राम्रो वर्ष मान्न सकिँदैन, सामान्य वर्ष रहेको छ। आफ्नो भाग्य कर्म अनुसारका कुराहरू हुँदै जान्छन्। किन 7.5 अढैया भनेका चाहिँ यो राशिबाट भनिएको हुन्छ। राशि भनेको 7 अर्ब जनसङ्ख्यामा 12 राशि हुन्छन्। सबैलाई हुबहु जस्ताको तस्तै मिल्छ भन्ने हुँदैन। तपाईँलाई बृहस्पति सिद्धाको समय छ, तर 7.5 लाग्यो भने पनि तपाईँले राम्रो पाइराख्नु भएको हुन्छ। त्यस कारणले गर्दा आफ्नो भाग्य र भविष्य आफू जन्मेको आधारमा चिना हेरेर भन्नुपर्ने हुन्छ र मैले जे बोलेँ त्यही कुराहरू भनेको 100% हुन्छ भनेर नमान्नु होला। त्यो राशिको कुरा हो, मैले भनिहालेँ 12 राशि 7 अर्ब जनसङ्ख्या हुन्छ, सबैलाई हुबहु मिल्छ भन्ने कुरा हुँदैन, मिल्छ, अत्याधिक त मिल्छ नि। त्यस कारणले गर्दा यो धनुराशि हो। अब मकर राशि, मकर राशिको शिरमा शनि छन्, शिरमा शनि र द्वितीय भावमा बृहस्पति छन्। द्वितीय भाव भनेको वित्त भाव भन्छ। त्यस कारणले गर्दा मकर राशिको आर्थिक पाटोमा 78 साल राम्रो छ मकर राशिलाई, किनभने द्वितीय बृहस्पतिले आर्थिक लाभ गराउँछन्, त्यो राम्रो पाटो हो भने कुम्भ राशिको अहिले विशेष गरेर 12औं बृहस्पति छन्। 12औं बृहस्पति भनेको एउटा घरायसी खर्च बढी गराउने हुन्छ भने 7.5 भएको हुनाले स्वास्थ्यमा आलस्यता वा स्वास्थ्यमा समस्या हुनसक्छ। त्यस कारणले गर्दा कुम्भ राशिको वर्ष त्यति राम्रो मानिएको हुँदैन। अनि मीन राशि भयो। मीन राशिको लागि विशेष भनेको लाभमा शनि भएका हुन्छन्, शनिको माध्यमबाट प्रशस्त लाभ हुन्छ भने यतापट्टि 12औं बृहस्पति हुन्छन्, घरायसी खर्च रहने हुन्छ। त्यस कारणले गर्दाखेरि यो मीन राशिको पनि सामान्य मानिएको हुन्छ। सबभन्दा राम्रो सिंह राशिको मानिएको छ, मेष राशिको मानिएको छ, मकर राशिको मानिएको छ। त्यस कारणले गर्दा यो राशिफलहरू सामान्य रूपमा यहाँलाई मैले जानकारी गराएको मात्र हुँ र विशेष रूपमा चाहिँ आफ्नो कुण्डली हेराउनका निमित्त म अनुरोध गर्दछु। हेराएको समयमा भनेको तपाईँको राम्रो समय छ भने पक्कै राम्रो हुन्छ र नराम्रो समय छ भने राशिबाट पनि र आफ्नो ग्रह गोचरबाट पनि अलिअलि सोचे जस्तो काम हुन सक्दैन। त्यस कारणले गर्दा आफ्नो भाग्य भविष्य आफ्नो कुण्डली हेराउनु होला।
हुन्छ, अब समग्रमा हेर्ने हो भने 2078 नेपालको लागि कस्तो रह्यो त?
नेपालको लागि भनेको सुरक्षित वर्ष हुन्छ। देश बर्बाद पार्न कसैले पाउँदैन, कसैले नेपालको विरुद्धमा झन्डा जलाउन पाउँदैन, देश टुक्र्याउँछु भन्न पाउँदैन, नेपालको लागि मनपरी बोल्न पाउँदैन। त्यो कडा रूपमा दण्ड पाउने खालको व्यक्ति हुन्छ। त्यस्ता बदमासी व्यक्तिहरू त्राइमाम भएर देश छोडेर भाग्नुपर्ने परिस्थिति बन्छ। त्यस कारणले गर्दाखेरि एउटा के भने कि सदाचार भएका व्यक्तिहरू, अनुशासित व्यक्तिलाई राम्रो वर्ष छ भने जो अपराध चिताउने व्यक्ति हुन्छन् तिनीहरूले चाहिँ त्राइमाम हुनुपर्नेछ। दण्डनीय वर्ष छ, कडा वर्ष छ।
धेरै धेरै धन्यवाद यहाँलाई यो समय।
धन्यवाद। 78 सालको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना।